तिम्रा सन्तान दर सन्तान कालो बोको काटेर दक्षिण कालीमा पस्नु, म पनि मेरो परिवार लिएर पस्छु, होइन भनेर भन त, होइन भनेर मेरो अगाडि भन त। त्यहाँको प्रधानमन्त्री हुसेन यिनको पार्टनर हो, कम्बोडियाको प्रधानमन्त्री हुसेन पनि पार्टनर हो। 1000 पल्ट जेल पर्न तयार, 1000 पल्ट खड्ग प्रसाद ओलीको फाँसीको फन्दामा झुनिन तयार, तर दुर्गा प्रसाद भाग्दैन। तेस्रो वार्षिकी मनाउन उपस्थित हुनुभएका सम्पूर्ण मेची अञ्चलवासी, साथै धेरै टाढाबाट आउनुभएका हाम्रा अभियन्ता साथीहरू र देशमा रहनुभएका र बाध्यताले विदेशिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, साथै देशमा आसीन मेरा अग्रजहरू, नेपाली काङ्ग्रेसमा लामो जीवन बिताउनुभएका मेरा श्रद्धेय दाई हुनुहुन्छ खेमराज सेडाई, कानुनी पेसामा लामो बहस पैरवी गरेर अघि बढ्नुभएका र झापा क्षेत्र नम्बर 2 मा उठ्नुभएका मेरा मित्र स्वागत नेपाल र ड्यासमा आसीन मैले मान्नुपर्ने सम्पूर्ण मेरा अभियन्ता साथीहरू र अग्रजहरू, साथै हाम्रो अभियानलाई सुरक्षा दिन आउनुभएका सुरक्षाकर्मी साथीहरू, साथै सञ्चारकर्मी, अब यो त भन्नै छुटाउनै भएन, कमसेकम हाम्रो यो आवाजलाई ठुला मिडियाले साथ नदिए पनि आज मान्छेका घर घर र हात हातमा पुर्याइदिनु हुने सम्पूर्ण, म तपाईँहरूलाई युट्युबर त भन्दिनँ, सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई मेरो हृदयबाट साथै हाम्रो अभियानको तर्फबाट, साथै हाम्रो संस्था बीएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलको तर्फबाट एक मुष्ट नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज यो ऐतिहासिक दिन हो झापामा। किन ऐतिहासिक दिन हो भने माओवादीले आज जनयुद्ध दिवस मनाइरहँदा म पनि सम्झिरहेको छु त्यो फागुन 1 गतेलाई। म पनि त्यही माओवादी पार्टीको कुनै दिन क्याडर्स थिएँ, एउटा सिपाही थिएँ मनाइरहँदा। र आज झापा जिल्लामा खड्ग प्रसाद ओली, जसको यो छाती हो, जसको यो शिर हो, त्यहाँ टेकेर बोल्न पाउँदाखेरि मलाई गर्व लागेको छ, मलाई एकदमै गर्व लागेको छ। म के भन्न चाहन्छु भने, म तपाईँहरूलाई धेरै त भन्दिनँ, अघि तपाईँहरूलाई मैले भिजुअलमा देखाएँ, हामीले राजा फ्याँकेर के के पायौँ त्यहाँ सबै देखिसक्यो, देखियो होइन? अझै तपाईँहरूलाई केही पाउन बाँकी छ भने भन्नुहोस् है, फेरि पुगेको छैन भने। अझै पुगेको छ कि छैन तपाईँहरूलाई? पुग्यो होइन? राजा फ्याँकेको परिणाम हामीले भोग्यौँ होइन? र म के भन्न चाहन्छु भने, मलाई बाध्यताले जन्माएको मान्छे हो दुर्गा प्रसाई। दुर्गा प्रसाई रहरले राजनीतिमा, रहरले अभियन्ता बनेको मान्छे होइन। त्यही भएर मैले केपी ओलीकै, खड्ग प्रसाद ओलीको छातीमा टेकेर बोल्दैछु आज म झापा जिल्लाबाट। किनभने 2028 सालमा झापामा उद्योगपति मेरा हजुरबुवाले 2021 सालमा सिनेमा हल बनाएको थियो झापामा, र ठुला ठुला राइस मिलहरू बनाएका थिए। मेरा हजुरबुवालाई भाला हानेर मार्ने यिनै केपी ओलीहरू हुन्। धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगपतिलाई 28 सालमा मारेर कम्युनिस्टको बिउ रोपेको मेची अञ्चलमा यही कम्युनिस्ट उखालेर फ्याँक्नको लागि यही यो जनसभाको कार्यक्रम घोषणा गरेको र तेस्रो वार्षिकी मनाएको। कुरो बुझ्नुभयो तपाईँहरूले? कुरो के बुझ्नुभयो तपाईँहरूले? एमालेको जरो किल्लो उखालेर फ्याँक्नको लागि, कम्युनिस्ट भन्ने ढाँट र फटाहरूको जरो किल्लो उखालेर फ्याँक्नको लागि हामीले यो ठाउँमा वार्षिकी मनाएको हो। बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो कि भएन? के बुझ्नुभयो तपाईँहरूले? यता उभिने साथीहरू, तपाईँहरू युवाहरू हुनुहुन्छ होइन? अहिले घरमा जानुहोस्, एकछिन जानुहोस्, घरमा के छ, बुढा भएका बुवा आमाको हालत के छ? भर्खर हिजो मात्रै केपी ओलीले उद्घाटन गरेको एउटा सङ्ग्रौलाजीको यहाँ के थियो रिसोर्ट, त्यहाँ हाम्रो एकजना अभियन्ता साथीले भन्दै थिए, एमाले टेकेको, त्यसमा पनि केपी ओलीले टेकेको ठाउँमा त दुबो पनि मर्छ भनेर भन्दै थिए। मैले भन्ने खुब घोडामा चढाएर ल्याउनु भएको थियो, ब्ल्याक लिस्टमा पर्नुभयो होइन। ब्ल्याक लिस्ट भनेको के हो? एउटा नेपालीलाई ब्ल्याक लिस्ट बनाउने अधिकार छ, एउटा नागरिकको नागरिकता खोज्ने अधिकार छ। मौलिक हक भनेको के हो? संविधानमा लेखेको स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास भनेर लेखेको होइन। केपी ओलीकै, खड्ग प्रसाद ओलीको छातीमा टेकेर बोल्दैछु आज म झापा जिल्लाबाट। यी गाडीहरू कुदाउन सुन, मेरो पेट काटेर मैले नेपाली जनता जोगाउनु पर्छ भनेर लागेको मान्छे हुँ म, बुझ्नुभयो? म गेरु वस्त्र लगाएको तपाईँको जोगी हुँ, सम्पत्ति हुँदा हुँदै पनि सबै कुरा छोडेर हिँडेको जोगी हुँ म। कम्बोडियामा पैसा लगेर राख्ने, 17 किलोमिटर बेचेको रहेछ हौ त्यो दाइ महाकाली 17 किलोमिटर बेचेर साइन गरेको। महाकालीको फाइल म यहाँ मसँग छ, यहाँ के कसले बेचेको भन्ने कुरो कुरा बुझ्नुभयो? म त्यत्तिकै बोलेको छैन। अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यो महाकालीको फाइल हो, यो खोल्ने दिन आउँदैछ, पर्खिनुहोस् न। यो सँगै मैले एउटा मात्रै फाइल खोलेको छ, 17वटा फाइल खोल्दैछु, 17वटा फाइल। हिजो कम्बोडियामा केपी ओलीको जहाँ सिग्नेचर भएको ठाउँमा त्यहाँ सिग्नेचर चेन्ज भयो, त्यो कागज पनि मैले ल्याइसकेँ, त्यो कागज पनि मैले ल्याएको छ। र म खड्ग प्रसाद ओलीज्यूलाई के भन्छु भने नि, तपाईँभन्दा एक कदम अघि दुर्गा प्रसाई हिँड्छ, एक कदम अगाडि। अलिक दिनमा एमालेको सरकार रहिरह्यो, यिनै कम्युनिस्ट रहिरह्यो भने तपाईँहरूका छालाछिलेर जुत्ता लाउँछन् यिनीहरूले, जुत्ता। अब त्यही पर्खेर बस्नुहोस् तपाईँहरू। मलाई धम्क्याउँदैछ काठमाडौँ बसेर, काठमाडौँबाट निकाला गरिन्छ। व्यवस्था परिवर्तन गरौँ, तपाईँहरूले मलाई साथ दिनुहोस्। यो माथिको टावरमा ल्याएर एक एकलाई झुन्ड्याउँछु, एक एकलाई, एक एकलाई। त्यो तागत भएको दुर्गा प्रसाई हो, त्यो तागत भएको दुर्गा प्रसाई भाग्दैन। जम्मा एक रेल मान्छे छैन, एक रेल नेपालमा हिँड्ने रेल ल्याएर आएछ जनकपुर तिर्पल ओढाएर। जुन देशमा समुद्र छैन, पानी जहाजको अफिस खोलेर खाएको छ। अनि तपाईँहरू गयो भोट हालिहाल्यो। यसो सही पनि एमाले मै पनि एमाले भनेको छ। हाम्रो हजुरबाउले अम्ला घुमाएको छ, भेटाउनु भयो तपाईँहरूले भाउ। मै 8 क्लास पढे मान्छेले अब 70% दोकान बन्द हुन्छन् काठमाडौँका भनेपछि भयो कि भएन? मै 8 क्लास पढे मान्छेले नि ब्याङ्कको ब्याज धेर भयो घटाउनु पर्छ भनेर भन्दाखेरि घट्यो कि घटेन? लडाइँ लड्दाखेरि घट्यो होइन? राजा ज्ञानेन्द्रलाई ल्याएर गद्दीमा दुर्गा प्रसाईले राखेर अनि यो व्यवस्था परिवर्तन गरेर अनि मात्रै चुनावमा जान्छ। त्यसमा साथ दिने कि नदिने? खोइ त अलिक हो, खोइ त हौ साथी हो, त्यता एमालेका साथी छन् कि क्या, हात उठाउँदैन नि त। अब के भयो भन्दाखेरि बाउले व्यवहार बिग्रियो, बिग्रिन्छ नि भाइ, हिँडेको गाडी पल्टिन्छ नि, पल्टिँदैन? कमाउँछ है भन्ने छैन नि, त्यो कमाउँछ है भन्ने छैन। व्यवहार बिग्रियो भने नि त्यसको गार्जेन को हुनुपर्छ? सरकार हुनुपर्छ कि पर्दैन? घरमा 5 भाइ छोरा छन्, 4 भाइ छोराले राम्रो गरे, कान्छा छोराले राम्रो गरेन भने नि त्यो कान्छा छोरालाई बाउआमाले हेर्नुपर्छ। बाउआमा भनेको घरको गार्जेन हो, हो कि होइन? हिजो विद्यार्थीको कार्यक्रममा के भन्दै थियो भने हाम्रा हजुरबाउले, तिम्रा सन्तान दर सन्तान कालो बोको काटेर दक्षिण कालीमा पस्नु, म पनि मेरो परिवार लिएर पस्छु, होइन भनेर भन त, होइन भनेर मेरो अगाडि भन त। त्यहाँको प्रधानमन्त्री हुसेन यिनको पार्टनर हो, कम्बोडियाको प्रधानमन्त्री हुसेन पनि पार्टनर हो। 1000 पल्ट जेल पर्न तयार, 1000 पल्ट खड्ग प्रसाद ओलीको फाँसीको फन्दामा झुनिन तयार, तर दुर्गा प्रसाई भाग्दैन।